म किन पूजा गरौँ? एउटा बालक हिँड्न सिक्दै गर्दा हजार पटक लड्छ, तर यो पृथ्वी उसका लागि कोमल बन्नै सक्दैन भने म किन पूजा गरौँ यसको? पौडिन सिक्दैछ भनेर नदीले कहिल्यै आफ्नो प्रवाह रोकेन, थाहा छैन भनेर आगोले नपोलेको देखेको छैन, बिरामी छ भनेर पानीले नलुजाएको र किसान हो भनेर घामले दया गरेको कहिल्यै देखेको छैन भने म किन दैनिक यिनीहरूको पूजा गरौँ? गरिबकै पैँतालाको खिल्ली उडाउँछ काँडा, दुखीकै घरको छानो उडाउँछ बतास, अनाथकै पेटको रुवाबासीमा हाँस्छ भोजन भने म किन प्रकृतिको पूजा गरौँ? एक दिन मैले नै रोपेको रुखका हाँगाले म पोलिनेछु, मैले बनाएको घरले मलाई लखेट्न छ, मैले नै जन्माएका सन्तानले मेरो मुखमा आगो लगाउने छ भने यिनीहरूलाई जोगाउन म किन यति लागि परू? मैले देशको माटो निधारमा लगाएकै हुँ, तर कहिल्यै उम्रिएन हरियो भविष्य। नदीको पानीलाई मुठीमा समाएर सङ्कल्प गरेकै हुँ, तर कहिल्यै मेटिएन समृद्धिको तिर्खा। राष्ट्रिय झन्डा बोकेर हिँडेकै हुँ, तर कहिल्यै छोपेन मेरो लाज। अनि म किन यिनीहरूलाई सम्झिँदै भावुक बनिरहेछु? जन्मदैमा धाइआमाको दुध चुसेको म अहिले हुर्कन पनि धाई देशकै लाम्टो चुस्न बाध्य छु। के जन्माउँदैमा आमा हुन पाइन्छ र म आमाको पूजा गरौँ? धन्यवाद।